मन रेशमको सानो धागो रातो यसको रङ्ग, तिम्रो मायाको रङ मिसियो भरियो मेरो अङ्ग। एक्ज्याक्टली मलाई स्लो नम्बर्सहरू मनपर्छ, मेलोडियस नम्बर्सहरू मनपर्छ, जीवन्त गीतहरू मनपर्छ। जरुरी छैन बजार जहाँ गइरहेछ त्यतैतिर आफू पनि जानुपर्छ भन्ने। जबसम्म तपाईँ आफू फिल गर्नुहुन्न र त्यहाँ आफू उभिएर गाउनुहुन्न, त्यो सिचुएसनमा तपाईँले आफूलाई ढालेर गाउनुहुन्न, तबसम्म त्यो गीत जीवन्त हुँदै हुँदैन। तल तल बेसीमा मै मै च्याङको घर छ, माथि माथि लेकमा चोरी चोरी निहुमा च्याङबाले मलाई आउ भन्छ च्याङबा। गाउनु त गाइसकेको थिएँ होइन, तपाईँले यसमा तपाईँले नाच्नुपर्छ भन्नु होइन, तपाईँले नै एक्टिङ गर्नुपर्छ भन्नुभयो।
नाच्नु। अँ।
केसरिया बालमा थेया वोसा पधारो मारे देश जी।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
Sabasta Entertainment. Let's talk.
हेर्दै हुनुहुन्छ सबस्ता एन्टरटेनमेन्ट अनि आज हाम्रो साथमा सुरिलो स्वरकी धनी गायिका अनि अब त आर्टिस्ट पनि, किनभने हामीले उहाँको म्युजिक भिडियोमा उहाँलाई नै देख्छौँ, मिलनजी आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much Sandhya.
मैले नोटिस गरे अनुसार तपाईँको नाम चाहिँ मिलन नेवा भन्ने कि मिलन नेवार भन्ने?
Newar लेख्छु एक्चुली पहिलेदेखि नै।
नेवार नै हो है? कतै कतै नेवा मात्र पनि थियो जस्तो लागेको थियो मलाई पहिला।
होइन, नेवा चाहिँ होइन, एक्चुली पहिलेदेखि नै मैले अब मेरो ओरिजिनल चाहिँ होइन श्रेष्ठ भए पनि होइन, अब बिचमा अमात्य होइन, मिलन अमात्य, त्यहाँबाट अब चाहिँ मेन ओरिजिनल नाम चाहिँ नेवार नै हो भनौँ न।
हजुर, हामीले सुरुमा चाहिँ हाम्रो मुखमै के के भइसकेको थियो भने तपाईँको नाम लिने बित्तिकै हामी अमात्य भन्ने आइसकेको थियो होइन?
ए
म अहिले एकदम कन्सियस थिएँ ला अमात्य जान्छ कि भनेर होइन।
केही छैन, तर प्रब्लम छैन, तपाईँले जे नामले बोलाउँदा पनि हुन्छ, मेरै नाम हो त्यो सबै।
हजुर, आर्टिस्ट हुनुहुन्छ होइन, अब एकपछि अर्को गीत निकाल्ने क्रममा हुनुहुन्छ, 4-5 दिन भयो एउटा नयाँ गीत तपाईँले रिलिज गर्नुभएको छ है, त्यो गीतको बारेमा भनिदिनुहोस् न, कहाँ गर्नुभएको थियो सुटिङ?
हजुर हजुर,
किनभने एउटा पियानोको साइडमा बसेको त्यो सिन चाहिँ कस्तो राम्रो देखिएको छ होइन, सो कहाँ सुटिङ गर्नुभएको थियो?
ग्रान्ड पियानोले होइन। हजुर, एक्चुली हाम्रो नेपाल यसै पनि होइन प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ होइन, र यसो हेर्दै जाँदाखेरि छेउछाउ पनि कति राम्रो राम्रो ठाउँहरू रहेछन् होइन। बिस्तारै अब बल्ल हेर्दैछु म, र विदेश मात्रै देखिरहेको, विदेशमा मात्रै वाउ भनिराखेको होइन, तर हेऱ्यो भने हाम्रै यहीँ नै छ सबै कुराहरू, र विदेशमा त आर्टिफिसियल छ हेर्नुहोस् होइन। र त्यो भिडियो जुन देऊ न मलाई बास जुन भिडियो छ होइन, कतिजनाले त भिएफएक्स गर्नुभएको हो पनि भनेर चाहिँ कमेन्ट गरेको छन् होइन, तर एक्चुली होइन, त्यो नेचुरल हो होइन।
सबै बनाइएका हुन्छन्। मैले दुई तिनचोटि हेरेको पनि भिएफएक्स हो कि होइन,
र सानो भाइ राजेश पुमा राईको डाइरेक्सन हो, उत्सव दाहालजी क्यामेरा होइन, र एडिटरमा विकास दाहाल हुनुहुन्छ। उहाँहरूले चाहिँ सबैजनाले धेरै मेहनत गर्नुहुन्छ। ओभरअल चाहिँ जुन प्रोडक्सन म्यानेजर हुनुहुन्छ र राजेशको जुन टिम छ होइन, एकदमै धेरै दुःख गर्नुपर्छ। अब त्यो पियानो चाहिँ त्यहाँ माथि कहाँ होइन, त्यो झर्नाको तल लानुपर्ने अवस्था, त्यो ग्रान्ड पियानो फेरि हेर्नुहोस् है, त्यसलाई बोकेर लगेर त्यहाँ सेट गरेर होइन, त्यो हिसाबले चाहिँ एउटा सुटिङ सेट एउटा बनाउनु साह्रै नै अलिक साह्रै नै धेरै नै दुःख गर्नुपर्ने हुन्छ।
त्यही त, सानो पनि होइन।
तर धेरै मेहनत गरेँ त्यसमा, अरूभन्दा पनि अरू कुराको के अरे एफोर्ट त के भनौँ र होइन, ओभरअल टिम जुन टिम छ त्यहाँ, जस्तै अब मेरो मेकअपदेखि लिएर होइन, ड्रेसदेखि लिएर र डाइरेक्सनदेखि लिएर सबै ओभरअल टिमले चाहिँ सानो टिम तर धेरै दुःख गर्नुभएको छ।
एकदम मेहनत गर्ने टिम बनाइसक्नु भएको रहेछ यस अवस्थामा आउँदा।
हजुर,
त्यो ठाउँ चाहिँ कुन ठाउँमा सुटिङ गएको थियो?
यो एक्चुली सन्तानेश्वर महादेवको छेउमै छ, त्यहाँ अलिकति वरे नै पर्छ, यो गोदावरी जानुभन्दा बिचमै पर्छ होइन। र मलाई चाहिँ यो त्यहाँ मैले लेखेको पनि छु, आफ्नो व्यक्तिगत हिसाबले लेखेको हो त्यो, किनकि मलाई बिचमा एउटा मिटिङमा बोलाइएको थियो। अब भिजिट नेपाल 2020लाई चाहिँ हामीले लक्ष्य गरिरहेछौँ होइन, त्यो हामी एउटा आर्टिस्टको नाताले एउटा कर्तव्य पनि बन्छ। र मैले चाहिँ त्यहाँ visit Nepal hashtag visit Nepal logo पनि राखेको छु।
logo नै गर्नुभएको थियो, लोगो पनि राख्नु भएको छ।
सो त्यो चाहिँ म आफ्नो तर्फबाटबाट राखेको हो, कन्ट्रिब्युट गरेको हो।
कन्ट्रिब्युट गर्नुभयो।
र commercial no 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 no, एकदम कमर्सियल हिसाबले केही होइन, त्यो मपट्टिबाट कन्ट्रिब्युट हो होइन।
कुनै कमर्सियल हिसाबको कुनै पनि engagement होइन?
त्यो किनकि त्यहाँ सिन पनि त्यसरी नै राखेको छु, यहाँ पनि ठाउँ छ है घुम्नु जाने भन्ने कुरा हिसाबले हो।
कस्तो राम्रो थट।
र गीतको विषयमा भन्नु जाँदा हेर्नुहोस्, यो गीत आफैमा नै एउटा यसको शब्द सङ्गीत होइन, अभियसली डाक्टर राजुबाबु श्रेष्ठ दादा शब्द, उहाँको पानीको फोका तपाईँले सुन्नै भएको छ, अहिले सुपर डुपर हिट गीत हो होइन। उहाँको त्यसमा प्रत्येक शब्दमा चाहिँ जीवन्त एउटा भनौँ न एउटा भावनाहरू व्यक्त हुन्छ।
भावनाहरू हुन्छन्।
र कम्पोजिसनमा राजन राज शिवाकोटी दादा, राजन राज अब शिवाकोटी दादाको कुरा गर्नु जाँदाखेरि उहाँको पहिलो केही गीतहरू मैले धेरै सुनेको छु, मेलोडियस गीतहरू। सायद उहाँलाई डान्सिङ नम्बरको हिसाबले मात्रै प्रायःले हेरिराखेको हुन्छन् अब, किनकि अहिले डान्सिङ नम्बर्सहरू उहाँको धेरै धेरै नै पपुलर छन् होइन, अहिलेको हट केक नै हुनुहुन्छ।
लोकगीत भनेर हामी उहाँलाई पढ्ने।
तर उहाँको मेलोडियस नम्बरमा चाहिँ पहिलेको गीतहरू कतिवटा गीतहरू अब वार्ता गराइदेऊदेखि लिएर यता हाम्रो जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैनदेखि लिएर हो, त्यहाँदेखि लिएर चाहिँ मान्छेले हेर्नु गयो भने कुनै अचम्म लाग्दैन यो गीत गरौँ जुन मैले मेलोडियस नम्बर गरेको छु, जुन यसमा कम्पोजिसन छ उहाँको, जसले थाहा छैन उहाँहरूलाई चाहिँ अचम्म लाग्ने हो होइन।
रहरै रहरमा भन्ने पनि छ उहाँको गीत।
तर हो हो भन्ने लाग्ने हो होइन।
नयाँ एजका दर्शकहरूको लागि चाहिँ नयाँ ट्राई गर्नुभयो राजन राज शिवाकोटीले भन्ने लाग्छ होला।
तर एक्ज्याक्टली उहाँको त्यो जनरमै पर्छ यो पनि, मेलोडियस नम्बर पनि। सो लकी चाहिँ म आफूलाई भन्न ठान्छु, यति राम्रो गीत गाउने मौका पाएँ होइन। यो गीत ओभरअल यो गीत मैले पाएँ गाउनुलाई होइन। यो गीत गाउने चाहिँ लकी म हो एक्चुअली।
सो धेरै गायनकै कुरा भइरहेछ, तपाईँ अब गायकीमा पोख्त हुनुहुन्छ, अहिले बिस्तारै हामीले तपाईँलाई तपाईँको फेस पनि देखिरहेछौँ होइन, तपाईँको म्युजिक भिडियोमा, त्यो चाहिँ पछि कुरा गरौँ, अहिले गायनकै कुरा गरिरहेको भएर चाहिँ यो गीत हामीले तपाईँलाई प्लेब्याक एज सिङ्गर प्लेब्याक चिन्दाखेरि चाहिँ अलिकति डान्सिङ नम्बर गाउने सिङ्गर भनेर हामीले तपाईँलाई एक हिसाबमा एउटा दिमागमा हाम्रो हुन्छ तपाईँको छाप त्यस्तो थियो।
हजुर हजुर।
तर आफ्नो गीत तपाईँले जब गाउनुहुन्छ प्लेब्याक सिङ्गिङ बाहेकको होइन, त्यो गीत चाहिँ अलिकति मेलोडियस अनि स्लो नम्बर्स बढी छन्।
एक्ज्याक्टली मलाई स्लो नम्बर्सहरू मनपर्छ, मेलोडियस नम्बर्सहरू मनपर्छ, जीवन्त गीतहरू मनपर्छ। र मलाई हेमन्त शर्मा दादाले होइन मलाई भन्नुभएको थियो बिचमा कि मिलन तिमीले धेरै रिस्कको काम गरेको छौ यो होइन, स्लो नम्बर चाहिँ यसरी लिएर अहिले, किनकि डान्सिङ नम्बरको जुन एकदमै धेरै ट्रेन्ड चलिरहेछ होइन, त्यसको साथसाथै अब अझै धेरै कुराहरू त भाइरल भन्ने कुरा अझै धेरै चलिरहेछ अझै होइन।
आजकल त एकदम
यो बेलामा चाहिँ तिमीले सच अ ब्रेभ गर्ल होइन, तिमीले यो एउटा यस्तो खाले स्लो नम्बर लिएर आउनु पनि एउटा एकदमै भनिन्छ नि ब्रेभको काम गरेको छ होइन, ब्रेभ भनेरै सम्झिन्छु म चाहिँ तिमीलाई होइन। सो म अर्कोतिर
बजार एकतिर गइरहेछ, तपाईँ अर्कैतिर जतातिर बजार गयो भने पनि आफ्नै इन्ट्रेस्टलाई पछ्याउँदै।
जरुरी छैन एक्चुली, के मलाई के लाग्छ भने होइन, जरुरी छैन बजार जहाँ गइरहेछ त्यतैतिर आफू पनि जानुपर्छ भन्ने, तर कहिले कहिले सिचुएसन हिसाबले काम गर्नुपर्ने हुन्छ होइन, गरिन्छ पनि, गरिएको पनि छ धेरै कामहरू सिचुएसन हिसाबले। केही गीतहरू डान्सिङ नम्बर्सहरू कहिले कहिले मन लागि पनि नगाई, मन नलागी पनि गाइराखेको हुन्छ होइन, र कहिले कहिले राम्रो डान्सिङ नम्बर्सहरू पनि हुन्छ होइन, त्यो पनि गाइन्छ। तर आफूलाई जब गर्नु पऱ्यो भने चाहिँ तब चाहिँ मैले चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ उत्कृष्ट के काम गर्नु दिन सक्छु, आफूपट्टिबाट के योगदान गर्न सक्छु होइन, त्यो चाहिँ सोचिँदो रहेछ। मैले चाहिँ त्यो सोचेको।
यहाँलाई लाग्छ लङ टर्म भनेको चाहिँ यसो स्लो नम्बर मेलोडियस नम्बर नै लामो टाइमसम्म रहन्छ भनेर तपाईँलाई महसुस हुन्छ अरू गानामा?
अभियसली, किनभने आज मैले तपाईँले मेरो भ्युजहरू पनि छैन धेरै, मेरोमा आफ्नै युट्युब च्यानलबाट होइन, मिलन नेवार युट्युब च्यानलबाट मैले रिलिज गरेको छु, भ्युज छैन, धेरै छैन होइन, मिनिमम 3-4 दिनमा 20,000 मिनिमम गएको छ होला होइन। तर मलाई यसमा दुःख छैन, किनभने आज नभए पनि भोलि नभए पनि यो सुन्नुलाई जहिले पनि सुन्नुहुन्छ होइन, जहिले पनि यो गीत सुन्नुको लागि तपाईँले क्लिक गर्नुहुन्छ, प्रत्येकपल्ट तपाईँले त्यो गीतलाई चाहिँ महसुस गर्नुहुन्छ, तपाईँले एउटा फ्रेसनेस पाउनुहुन्छ त्यसमा। ए अल्छी लाग्यो अब यो सुन्दिनँ भन्नुहुन्न तपाईँले, तपाईँ सायद एक्लै बसेर काहीँ सुन्यो भने पनि त्यो गीत तपाईँले प्रत्येक बजाइन्छ पनि, तपाईँ होइन हरेक दिन सुन्नु सक्नुहुन्छ तपाईँ।
बजाइन्छ बजाइन्छ।
मलाई चाहिँ त्यति एउटा चार्म हुन्छ त्यसमा चाहिँ, त्यति एउटा भनौँ न त्यो शब्द सङ्गीतको चाहिँ एउटा मान्छेलाई खिचाव जुन हुन्छ नि, आकर्षित गर्ने चाहिँ एउटा पावर हुन्छ त्यसमा।
मेलोडीमा चाहिँ त्यो चार्म हुन्छ। र अहिले चाहिँ कस्तो छ भन्दा तपाईँहरूको जुन ट्रेन्ड हामीले देखेको ट्रेन्डको कुरा गर्नु पर्दाखेरि धेरैजना चाहिँ आजकल चलेको मार्केटलाई टार्गेट गर्दै आफ्नो च्यानल पनि स्टार्ट गर्नुहुन्छ अनि त्यसमैबाट लन्च गरिरहनु भएको हुन्छ होइन।
सो
तपाईँले पनि अफर पाइरहनु भएको हुनसक्छ फास्ट नम्बर गाउने अरू कसैको लागि होइन, त्यस्तो चाहिँ कतिको भइरहेछ अहिले फास्ट नम्बरै गाउनको लागि कुनै युट्युबको लागि?
फास्ट नम्बर नै गाउनुको लागि नै अफर छ अहिले। हेर्नु, सबै फास्ट नम्बर नै गाइरहेको छु मैले आफूले गर्ने, आफूले जुन मैले भने नि गीत गर्नेको अलावा जति पनि मैले गरिरहेको छु सबै फास्ट नम्बर नै गरिरहेको छु होइन, सबैको फास्ट नम्बर नै गाइरहेको छु। र अहिले त्यही ट्रेन्ड चलेकोले पनि होला सायद सबैजना त्यसकै पछाडि लाग्नु भएको छ।
र आफ्नो तपाईँको युट्युब च्यानलमा चाहिँ खास यस्तो गानाहरू छैन, मेलोडियस भर्जन मात्रै छ।
अहिले खासै छैन, एकदम फास्ट नम्बर भन्दा पनि अलिकति फरिया सुदी रोमान्टिक पनि छ, तर अलिकति फास्ट नम्बर पनि अस्ति भर्खरै मैले के भनौँ न 1 वर्ष 2 वर्ष अगाडि रिलिज गरेको थिएँ होला, फरिया चौबन्दी लगाएको छैन होइन।
सुदिङ रोमान्टिक भन्नुभयो।
त्यो फास्ट नम्बरमा पनि त्यो एउटा वेटनेस एउटा बोकेको सङ हुन्छ नि, एउटा संस्कृति सबै समेट्ने होइन, र सुन्दाखेरि चाहिँ फास्ट नम्बरमा पनि वाउ भन्ने होस् न, हो त्यस्तो गीतहरू चाहिँ मलाई मेरो युट्युबमा च्यानलमा छ।
एज अ सिङ्गर तपाईँलाई चाहिँ कस्तो खालको गीत भयो भने बढी गाउन मन लाग्छ? त्यसको रिदम राम्रो, त्यसको लिरिक्स राम्रो, कुन चाहिँ बढी तपाईँले विशेष ध्यान दिनुहुन्छ गाउने बेलामा?
शब्द फर्स्ट अफ अल शब्दमा, किनकि त्यो एउटा सङ्गीत गर्नुको लागि त्यो एउटा त्यसले चाहिँ खिचाव एउटा ल्याउनु पर्यो होइन त्यो शब्दमा चाहिँ, र त्यसलाई त्यो शब्द देखेपछि चाहिँ इन्फ्लुएन्स हुने हो कम्पोजिसन गर्नुलाई। तर कम्पोजिसन जुन पार्ट छ टफ छ त्यो पनि हेर्नुहोस्, त्यो शब्दलाई जीवन्त पार्ने नै सङ्गीत हो होइन। र शब्द सङ्गीतलाई अझै भनौँ न एउटा टोटल रूपमा चाहिँ एउटा रूप दिने चाहिँ होइन, त्यसलाई डबल जीवन्त पार्ने चाहिँ गायकी हो,
अझ कम्पोजिसन एउटा गाह्रो पार्ट हुने, त्यो छुट्टै अर्को गाह्रो पार्ट चाहिँ गायकी नै हो।
गायकी हो।
भनेपछि लेखन यता
किनभने त्यो चाहिँ तपाईँ जे छ होइन, जस्तो छ त्यो कुरा त्यो जबसम्म तपाईँ आफू फिल गर्नुहुन्न र त्यहाँ आफू उभिएर गाउनुहुन्न, त्यो सिचुएसनमा तपाईँले आफूलाई ढालेर गाउनुहुन्न, तबसम्म त्यो गीत जीवन्त हुँदै हुँदैन हेर्नुहोस् होइन।
गीत पनि लेख्नुहुन्छ तपाईँ? गाउन नै गाह्रो लाग्यो होला सायद, गीत लेख्न भन्नु गीत त लेख्यो सक्यो होइन, खासै गाह्रो थिएन, गाउन चाहिँ अलिक टफ नै हुन्छ लेखिसकेको एक्सपिरियन्सले भन्नु हो।
त्यस्तो धेरै एक्ज्याक्टली भन्नु जाँदा लेख्नु पनि गाह्रो नै छ हेर्नुहोस्। हामी गायक गायिकाहरूलाई बिचरा हामी त कोसिस गरिरहेछौँ हेर्नुहोस् होइन। र एउटा एक्सपिरियन्स भएको छ यत्रो वर्षदेखि जुन हिसाबले सङ्गत गरिएको छ वरिष्ठ हाम्रो लिरिसिस्टज्यूहरू होइन, सङ्गीतज्ञहरूसँग जुन चाहिँ एउटा उहाँहरूसँग जुन इन्टरेक्ट भइराखेको छ, त्यसले गर्दा चाहिँ अलिकति इन्फ्लुएन्स हुने हो होइन, भएर चाहिँ लेख्ने हो। त्यस्तो धेरै लेख्नु जान्ने चाहिँ केही पनि होइन, जस्ट कोसिस हो।
पछिल्लो पटक तपाईँले एउटा गीत रिलिज पनि गर्नुभयो आफूले लेखेर, मन रेशमको सानो डोरी होइन, धागो, ओके।
धागो।
यस्तो मिठो सुदिङ गीत थियो होइन, यसको बारेमा भनिदिनुहोस् न, कसरी इनिसिएट गर्नुभयो तपाईँले लेख्ने बेलामा, के सोचेर लेख्नु भएको थियो?
एक्ज्याक्टली म चाहिँ इन्डिया प्रोग्रामको लागि गएको थिएँ र त्यहाँको इन्भाइरोमेन्ट होइन, केही दिन चाहिँ अलिक रिल्याक्स गर्नु पऱ्यो भनेर ठुला मामा घरतिर पनि जानु पऱ्यो भनेर चाहिँ म जन्मेको ठाउँ आसाम, जहाँ जुन गाउँमा जन्मेको थिएँ त्यहाँ ठुला आमाहरूलाई मामाहरूलाई भेट्नु भनेर म गएँ। त्यहाँ यति रिल्याक्स पिस सिचुएसन छ होइन, धेरै मान्छे पनि हुनुहुन्न त्यहाँ अहिले होइन। र त्यहाँ बसेपछि यो हुन्छ नि एउटा त्यो इन्भाइरोमेन्ट, त्यहाँको पहिलेको कुराहरू यताउता सबै खेलेको, त्यहाँको इन्भाइरोमेन्ट त्यो जुन हरियो परियो वरिपरि छ त्यसले एउटा भिन्दै एउटा फ्रेसनेस दियो होइन मनमा। र त्यो बेलामा चाहिँ फुरेको गीत हो यो।
अलिकति सानो गाइदिनुहोस् न, एकदम मिठो छ यो गीत होइन हाम्रो दर्शकहरूको लागि।
स्योर, मलाई कमलले एकदमै राम्रो कम्पोजिसन गर्नुभएको छ कमलले, र मोडलिङमा पनि उहाँले नै साथ दिनुभएको छ होइन।
दुवैजना हुनुहुन्छ,
बिचरा यसपालि चाहिँ के अब ठिकै छ, अब गायक गायिका नै खेलौँ न त भनेर आँट गरेको हेर्नुहोस् त्यो होइन।
आँट गर्नुभयो।
सो कमलले त खेलिराख्नु भएको छ, तर मैले चाहिँ उहाँसँग फर्स्ट टाइम हो त्यो। र यो गीत। मन रेशमको सानो धागो रातो यसको रङ्ग, तिम्रो मायाको रङ मिसियो भरियो मेरो अङ्ग। छेउमै बस बसी नै राख, मन बुझ्दैन आँखा बिझाउँदैन, अङ्कुशी लाउन खोज्छु पर्खिँदैन, एकैछिन थाम समय, एकैछिन थाम समय। Thank you so much.
मन छुने आवाज, यस्तो मिठो लाइन पनि होइन, एकचोटि सुनेपछि दुई तिनचोटि सुन्नु न लाग्नेछ।
हजुर।
मैले कहीँ बाटोमा हिँड्दाखेरि झट्ट सुनेको थिएँ एन्ड then like मैले खोजेँ कि यो गीतलाई, एकदम मिठो गीत थियो होइन।
वा, सो स्विट।
अनि यो गीत चाहिँ अझ कहीँ कहाँ बज्यो भने पनि एकदमै ध्यान दिने खालको थियो कि लिरिक्स प्लस आवाजले पनि हुनसक्छ होइन, एकदमै राम्रो कम्बिनेसन बनेको छ है।
अरू पनि खोजी खोजी सुन्नुहोस् है आउँदा। हजुर।
अब एकैछिन पर्दामा देखिने कुरा गरौँ।
हजुर।
प्रोफेसनली सिङ्गर स्टेजमा मजाले पर्फर्म गर्नुहुन्छ, दर्शकलाई नचाउन पनि सक्नुहुन्छ, क्यामरामा पनि त्यही किसिमको हावभाव निकालेर दर्शकहरूको लागि मनोरञ्जनको लागि एक्सप्रेसन दिन कतिको सजिलो हुँदो रहेछ?
क्यामेरामा अलिक टफ छ किनकि हाम्रो बानी त्यति छैन गायकीमा होइन, अब रमाइराखेको मान्छे। तर पहिलेदेखिकै मलाई चाहिँ मैले गीत सङ्गीतको साथसाथै डान्सिङ पनि मेरो सँगसँगै थियो र डान्सिङ चाहिँ बिचमा छुट्यो र त्यसलाई चाहिँ एउटा साइडमा राखेर चाहिँ गीत सङ्गीतलाई नै अघि बढाएको हो। र कहाँ कतै न कतै त्यो एउटा इच्छा चाहिँ क्यामेरामा देखिने इच्छा चाहिँ पहिलेदेखि नै थियो र स्टेजमा पनि धेरै नाचेको मैले, हेर्नुहोस् कम्पिटिसनमा पनि भाग लिएको हो। त्यतिखेरदेखि त्यो गाउँदा गाउँदै नै गीत गाउँदा त्यो गीतको एक्सप्रेसनहरू होइन हुन्छ नि, अब अलिकति यसो गर्ने इन्जोय गर्ने, त्यो गीत गाउँदाखेरि अलरेडी आइहाल्ने फेसमा होइन।
इन्जोय गर्दाखेरि
सो त्यहाँ पछाडि चाहिँ उता आसाममा हुँदाखेरि पनि एक दुईवटा गीतमा मैले कोसिस गरेको थिएँ र एउटा सेलो गीतमा गरेको थिएँ, तल तल बेसीमा मै मै च्याङको घर छ, माथि माथि लेकमा चोरी चढ्ने निहुमा च्याङबाले मलाई आउ भन्छ च्याङबा भन्ने गीत थियो हेर्नुहोस् है। बिचरा म होइन बल्ल बल्ल कोसिस गरेँ, त्यहाँ सेलो डान्स गरेँ होइन, ठिकै ठिकै गरेछु।
कति वर्ष हुनुहुन्थ्यो?
म त्यतिखेर I think 16-17 वर्षको थिएँ म। त्यहाँ पछाडि चाहिँ बिस्तारै यहाँ आएपछि विश्व सुन्दरी भन्ने गीतमा हाम्रो गोपी दाहाल दाईको शब्द सङ्गीत राजन दादाकै रहेको छ, शिवाकोटी दादाकै होइन। उहाँहरू दुईजनाले मलाई इन्फ्लुएन्स गर्नुभयो हेर्नुहोस् होइन, तपाईँले चाहिँ सक्नुहुन्छ, गाउनु त गाइसकेको थिएँ होइन, तपाईँले यसमा तपाईँले नाच्नुपर्छ भन्नुभयो होइन, तपाईँले नै एक्टिङ गर्नुपर्छ भन्नुभयो।
गाउनुपर्छ, नाच्नु
मैले भने धेरै भयो नगरेको, फेरि अलिकति मोटी मोटी पनि थिएँ म होइन, अलिक चबी टाइपको है। अनि म त अलिक क्यामेरामा अहिले खासै राम्रो नदेखेला कि भन्ने कुरा भयो भन्दाखेरि होइन तपाईँले सक्नुहुन्छ, बरु तपाईँले टाइम लिनुहोस् भन्ने कुरा भयो। र विशाल भण्डारी दाईले डाइरेक्सन गर्नुभएको, विशाल दाईलाई पनि मैले त्यही भने, विशाल दाई म सक्दिनँ होला भनेको होइन, तपाईँले सक्नुहुन्छ टाइम लिनुहोस् बरु भनेर भने, तपाईँले नै गर्ने हो यो भने। मैले I think त्यतिखेर आफूलाई चाहिँ अलिकति मेन्टेन गर्नुको लागि केही क्यामेरामा अलिकति फिट देखियौँ भन्ने हिसाबले मात्रै है, फेरि लाइक 5-6 महिना मैले टाइम लिएँ। 5-6 महिना पछाडि हो।
त्यो तपाईँको बडी ट्रान्सफर्म भयो। हामीले पहिला कस्तो ठुलो देखिरहेको थियो तपाईँलाई, अनि पछि चाहिँ तपाईँ सानो बिस्तारै बडी मेन्टेन गर्दै आएर त्यसरी
हजुर, एक्ज्याक्टली त्यो हामीमा त्यो हेल्थ कन्सियसनेस चाहिँ जुन छ त्यो पहिले नै आउनुपर्ने हो होइन। हामी सबैजना हेल्दी भयो भने चाहिँ नै राम्रो हो होइन, सबैले हेल्थको केयर गर्नुपर्ने नै राम्रो, ताकि लङ लास्टिङ कुनै पनि कुराहरूको लागि, चाहे कामको लागि हो चाहे केही अरू आफूले जे इच्छा होइन, कमसेकम केही वर्ष अझ बढी मजाले तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ यो पृथ्वीमा होइन।
हो। आउट अफ सेप जानु पनि अनहेल्दी।
सो अलिकति
हल्का रहनुहोस्, धेरै मोटाउनु हुँदैन इन सर्ट।
तर मोटो भन्दैमा फेरि नराम्रो पनि होइन है, फेरि उहाँहरू हेल्दी मोटो हुनुहुन्छ भने नो वरिज त्यसमा होइन, केही टेन्सन छैन, उहाँहरू त्यसमै ह्याप्पी हुनुहुन्छ भने। तर हामी चाहिँ स्टेज फिट कलाकारहरू अब अलिकति स्टेज फिट हुनुपर्ने अवस्था हो। र
कति केजी हुनुहुन्थ्यो, कति घट्नु भएको थियो त्यो बेलामा?
म त्यतिखेर 70-71 थिएँ, त्यहाँ पछाडि म एकैचोटि 58 भएको हो म। त्यहाँबाट फेरि बिचमा अझै घटेर म 55-56 भएको थिएँ र अहिले अलिकति फेरि 58कै बिचमा छु म, फेरि 2-3 किलो अलिकति तलमाथि भइरहेको छ।
अहिले चाहिँ भनेपछि फ्लक्चुएट भइरहेको हुँदो रहेछ है।
किनभने अब खानु के अरे वर्कआउटहरू टाइमली गर्नु पाइँदैन, प्रोग्रामहरूले गर्दाखेरि खाने सुत्नेको कुनै टाइमिङ हुँदैन, त्यसले गर्दाखेरि हो।
बार्न सकिँदैन होला, तालमेल हुँदैन,
र त्यहाँ पछाडि चाहिँ मैले अब आफ्नै युट्युब च्यानल खोलेँ हेर्नुहोस् होइन। अब मसँग हामी कलाकारसँग कस्तो छ भने गीत सङ्गीत गरेर नै हामीले सबै आफ्नो काम कुराहरू गरिराखेको हुन्छौँ, परिवारदेखि लिएर होइन, अब गीत सङ्गीतको लागि भनेर छुट्याएर राखेको हुन्छ, सबै सबै मेन्टेन गरिराखेको हुन्छौँ र धेरै खर्च गर्ने सक्ने अवस्था छैन हामीसँग।
जीविका पर्छ,
र मिनिमम पनि अहिले एकजना मोडललाई दिनु पऱ्यो भने अब राम्रै दिनुपर्छ होइन।
राम्रै जान्छ।
सो मलाई यो सबै कुराहरूले गर्दाखेरि एक प्रकारले हेर्नु जाँदाखेरि सबैजनाले जुन हिसाबले तपाईँले सक्नुहुन्छ, तपाईँको जे जस्तै पनि फेस छ, तपाईँ सक्नुहुन्छ भने चाहिँ आफै गर्नुहोस् भन्ने जुन भन्नुभयो होइन, सजेसनले गर्दाखेरि पनि मैले अलिकति चाहिँ प्रोत्साहन पाएँ।
सजेसन दिनुभएको छ।
त बाहिर त अब हामीले बल्ल त बल्ल अलिअलि ट्रेन्ड आइरहेछ हामी नेपालमा, तर स्पेसली बाहिर हेर्नु जाँदाखेरि त सिङ्गरहरूले आफै गर्नुहुन्छ, हेर्नुहोस् आफै पर्फर्म गर्नुहुन्छ होइन।
आफै पर्फर्म गर्नुहुन्छ आफ्नो गाना।
हामीलाई चाहिँ अनौठो लागेको यहाँ, किनकि हामीले गरेको छैनौँ होइन, तर गर्नु सकिन्छ, जो सक्नुहुन्छ उहाँले गर्दा हुन्छ कि
बिस्तारै अहिलेको जेनेरेसनहरूले चाहिँ त्यो गर्दै आइरहनु भएको छ, पहिलाको जेनेरेसनमा चाहिँ अलिक कम थियो होइन।
गर्दै आइराख्नु भइरहेछ। हजुर
सो नेपाली सिने क्षेत्रमा पनि तपाईँले धेरै गीत गाउनुभयो होइन, तर अब आजकल चाहिँ पहिला जति तपाईँको नेपाली गानाहरू हुन्थ्यो फिल्ममा त्यो कम भएको जस्तो महसुस भएको छ।
हजुर। एक्ज्याक्टली हो, अलिअलि कम भएको हो, किनकि बिचमा मैले अलिकति केही कुराहरूको लागि अलिकति ग्याप पनि, ग्याप भन्दा पनि केही आफूलाई नै स्पेस दिएको हो र काम गरेको छु। आउँछ फेरि अब।
कुन फिल्मको लागि रिसेन्टली गाउनुभएको थियो?
रिसेन्टली त अस्ति भर्खरै चाहिँ सरोटो मुभीको लागि चुलो चम्को भन्ने निस्केकै हो अस्ति भर्खर, अलिक त्यहाँ पछाडि चाहिँ अब आउँदैछ नयाँ केही गीतहरू, थाहा हुन्छ हजुरलाई।
ओके, सो हामी प्रतीक्षा गर्नेछौँ। अनि मसँग केही तपाईँकै गानाहरू छ होइन, तपाईँलाई म त्यो लाइनहरू भन्छु, को तपाईँलाई याद आउँछ अथवा कसलाई डेडिकेट गर्न मन लाग्छ तपाईँले भन्नुहोस् है त।
स्योर पक्कै पनि। हुन्छ।
Okay, I start with okay. जहिलेसम्म संसारमा रहन्छ घाम जुन तारा, तिम्रै प्रियसी म सदा।
यो चाहिँ हाम्रो कम्पोजर दाई, लिरिसिस्ट दाई विजय कटेल दाई होइन, उहाँले रिक्सामा जाँदाखेरि लेख्नु भएको, धेरै मेहनत गर्नुभएको छ यो गीतमा, उहाँलाई नै डेडिकेट गर्न चाहन्छु।
ओके, यो अब अलिकति सेफ साइड भयो होइन, अब म कन्डिसन राख्छु। ओके, यो गाना त उहाँले डेडिकेट गरिहाल्नु, अब उहाँलाई नै याद आयो उहाँले कम्पोज गर्नुभयो भनेर, उहाँले नै बनाउनु भएको भनेर।
के सेफ साइडमा भन्नु? अभियसली हो बिचरा होइन।
अदर देन that अरू गीत चाहिँ तपाईँले अरू जो चाहिँ गाना बनाउन इन्भल्भ हुनुहुन्न उहाँहरूलाई सम्झेर अथवा कसमा म्याच हुन्छ यसो विचार गर्नुहोस् है त।
ओके।
आवाज देऊ मलाई तिमी कहीँ कतै भए।
कोही पनि याद आउँदैन त। कसैलाई डेडिकेट गर्ने भन्दा पनि अब यो गीत एक प्रकारले म आफूलाई नै डेडिकेट गर्छु यो गीत, किनभने म जहिले पनि यो गीत सुन्छु, म आफै यसमा भनौँ न हराउँछु यो गीतमा म। र
सो तपाईँलाई अलि अरूको हेल्प माग्न, आवाज दिइहाल्न कसैलाई हेल्पको लागि अलि अप्ठ्यारो पनि हुन्छ जस्तो छ। किनभने आवाज देऊ मलाई तिमी कहीँ कतै भयो भने चाहिँ you want help from somebody or you want ask help.
no Help भन्दा पनि यस्तो कति यो कस्तो चाहिँ यो गीतले चाहिँ के भाव बोकेको छ भने एक्ज्याक्टली होइन, आफ्नो माया गर्ने मान्छेलाई चाहिँ खोजिरहेको अवस्था हो क्या।
So तपाईँ खोजिरहनु भएको छैन माया गर्ने व्यक्तिलाई जीवनमा?
अब अहिले खोजिरहेको छन्, तर त्यो गीत चाहिँ अब गीतले चाहिँ त्यही भन्छ होइन। तर म जहिले पनि यो गीत सुन्छु, एउटा एकदमै जीवन्त गीत हो, योगेन्द्र मणि दाहाल दादाको शब्द, सङ्गीत कमलकै रहेको छ र जहिले पनि सुन्छु म, यसमा आफूलाई नै डेडिकेट गरेर नै म सुनिराखेको हुन्छु।
ओके, नेक्स्ट वान। यो जीवन अधुरो अधुरो तिमी बिना।
यो राम्रो कम्बिनेसन हो होइन, यो हाम्रो विष्णु इङनाम दाजुले लेख्नुभएको गीत हो, एकदमै राम्रो कम्बिनेसनमा, र मविन्द्र दाजीले चाहिँ सङ्गीत गर्नुभएको, दिपक लिम्बूज्यू र मेरो यसमा गीत रहेको छ।
डेड।
सो यो गीत चाहिँ सबै उहाँ सबैजनालाई डेडिकेट गर्न चाहन्छु।
ओके, मन रेशमको सानो धागो।
यो चाहिँ कसलाई डेडिकेट गर्नु?
एकदम सफ्ट मन भएको अहिलेसम्म कोही भेट्नु भएको छैन, उहाँको लागि पनि तपाईँ डेडिकेट गर्न सक्नुहुन्छ। Could be any one, तपाईँको बेस्ट फ्रेन्ड हुन्छ, तपाईँको फ्यामिली।
खोइ त खोजेरै भेटिनँ त मैले सिरियसली भन्दाखेरि। यसमा मेरो सानो भाइ, त्यो डाइरेक्टर सानो भाइ होइन, खुब त्यसले चाहिँ सुनिरहेको थियो यो गीत होइन। अनि नाना नाना यो गीत खोइ के छ के छ होइन भनेर एनी टाइम गर्ने, एकदमै एक्साइटेड हुने यो गीत सुनेर त्यतिखेर पनि भएको थियो होइन, त्यो डाइरेक्सन गर्दाखेरि पनि। अनि कसलाई डेडिकेट गर्दैछ भनेर सायद उसले कसैलाई डेडिकेट गरेको हो होइन, म चाहिँ उसलाई डेडिकेट, सानो भाइलाई डेडिकेट गर्न चाहन्छु त्यो गीत।
ओके, सो अर्को देऊ न मलाई बास।
राजेन राज शिवाकोटी दादा, डाक्टर राजु बाबु श्रेष्ठ दादा।
सबै आफू आफू बिचमै जसले गीतलाई क्रिएट गर्नुभएको छ उहाँलाई नै भनेर।
अनि छैन त नि, के गर्नु त मैले भने कि
तपाईँको लाइक लाइफमा अदर देन that केही पनि छैन, म्युजिक अनि म्युजिकमै काम गर्ने मात्रै।
एकदम म म्युजिक मेरो घरमा आमा पापा बहिनी भाइ केही छैन मसँग हेर्नुहोस्, अहिले म चुप्प लाएर बसिरहेको छु, काम गरिरहेको छु मेरो काम बस त्यति नै, अन्ली म्युजिक।
ओके, गाला गाला राते गाला राते।
यो भनेपछि कसको गाला गाला याद आउन सक्छ नि
अब एक्ज्याक्टली तपाईँ सिरियसली अब तपाईँले भन्दाखेरि अब नाम गीतको नाम लिने बित्तिकै त्योसँग रिलेटेड कुराहरू नै याद आउँछ क्या।
उहाँहरू सबै मान्छे।
जस्तो कि बसन्त दादा याद आउनुहुन्छ अब गाला राते भन्ने बित्तिकै, अब के भन्नु भन्नुहोस् त अब होइन त, अब उहाँसँग उहाँले उहाँको कमिसनमा गाएको, सो उहाँ त याद आउनुहुन्छ होइन, अब त्यही नै हो कुरा। अब
त्यो कस्तो हुन्छ भने हामी श्रोता भएको हिसाबमा चाहिँ कुनै गीत गाउँदा कसैको याद आउने हुन्छ होइन, किनभने त्यो व्यक्तिसँग त्यो गीत सुन्दा मलाई डेडिकेट
गाला राते मेरी छ हेर्नु सिधै, र अहिले तपाईँको भइरहेछ। सो
रोजेल धेरै बढी भयो होला होइन।
र एक्ज्याक्टली त भन्दाखेरि यो गीत चाहिँ फेरि मेरो गाला रातै भएकोले नै उयो गाउनु पाएको है मैले फेरि त्यो बेलामा हो कि।
त्यो बेलामा हो।
र म अलिक अब मैले भने नि अलिक चब्बी टाइपको होइन, मोटी थिएँ, गाला रातो रातो केही केही नगर्ने होइन, तर लाइक हेर्दा हुन्छ नि एकदम हेल्दी कि, र रातो रातो गाला त्यतिखेर होइन भजन गाउनु गएको मान्छे यो गीत गाएर आएको अनिखेर भन्नु न।
देखेर तपाईँलाई देखेर पर्सनालिटी देखेरै।
यो बहिनी तपाईँले गाउनुहोस् यतातिर, मलाई यो गीत देखेर तपाईँको के अरे तपाईँलाई देखेर त यो गीत याद आयो भनेर बसन्त दादाले मलाई त्यहीँ सुनाएर गाउनु लागेको गीत हो यो।
वाह, कस्तो अचिभमेन्ट है, पर्सनालिटीले गर्दाखेरि पनि तपाईँमा म्याच हुँदो रहेछ।
हजुर।
सो सबैले यो गाना त्यो बेलामा गाउँदाखेरि तपाईँलाई नै याद गर्थ्यो होला नै। नर्मली के हुन्छ भने हामी श्रोता भएको हिसाबमा चाहिँ जब गीत सुन्छौँ नि अनि हामीलाई एकदमै रमाइलो लाग्छ, एकदमै इन्जोय गर्छौँ, किनभने गीत भनेपछि हामीले काम गर्नु पर्दैन, त्यसमा केही पनि एफोर्ट लाग्दैन सुन्नलाई होइन। सो तपाईँहरू गीतमा काम गर्ने, गीत बनाउने व्यक्तिहरू चाहिँ कसरी इन्जोय गर्नुहुन्छ?
हामी त्यो गीतको प्रत्येक एक्टिभिटिजदेखि लिएर होइन, प्रत्येक शब्ददेखि लिएर त्यो प्रत्येक गायकीको होइन गमकहरू, खिर्काहरू, जुन मुर्कीहरू हुन्छ त्यसको फिलिङ्सहरू होइन, त्यसमा इन्जोय गर्छौँ हामी।
नर्मली काम भइसकेपछि कम इन्जोय गर्ने चान्सेस हुन्छ नि है। त्यो कम काम कुनै पनि कुरा हबी भयो भने पनि काम त्यो चाहिँ गर्नै पर्ने काम भए पछाडि इन्जोय गर्न छोडिन्छ भनिन्छ नि।
काम भएपछि भन्नुभएको? एक्ज्याक्टली यो यसमा चाहिँ मेरोमा चाहिँ के हुन्छ भने यो मेरो काम पनि हो र मेरो हबी पनि पर्छ, दुइटै परेकोले गर्दाखेरि चाहिँ म यसमा नै इन्जोय गर्छु, म एकदम
तपाईँ राजस्थानी गीत पनि गाउनुहुन्छ, हाम्रो दर्शकको लागि केही ग्लिम्स?
गाउँछु। यस, अहिलेसम्ममा सायद 12वटा ल्याङ्ग्वेजको गीत मैले गाइसकेको छु। बुझ्नु त हुन्न होला, त्यही पनि म बुझाउने कोसिस गर्छु अलि, तर सबैले सुनिरहेको म राजस्थानी गीत गाइदिन्छु हुन्छ।
रमाइलो लाग्छ राजस्थानी गाउनु।
धेरैवटा राजस्थानमा भनौँ न धेरैवटा एल्बम पनि रिलिज भएको छ मेरो, उतातिर खुब माया गर्नुहुन्छ। सो केसरिया बालम थे आवो सा पधारो म्हारे देश जी, गोरीरा साजन थे आवो सा पधारो म्हारे देश, पधारो धणी रे ही देश, आ पधारो म्हारे ही देश जी, केसरिया बालम थे आवो नी पधारो म्हारे देश। Thank you so much.
विभिन्न भाषाको गीत गाउन सक्नुहुन्छ, 12वटा भन्नुभयो है।
हजुर, सरी, 12वटा भाषा छ।
12वटा मध्ये तपाईँलाई कुनै पनि टफ लाग्ने अथवा अहिले धेरै गाइसकेपछि सबै कुरा सजिलैसँग गाउन सक्ने जुन भाषा पनि छ कि के भइरहेछ अहिले चाहिँ?
म एक्ज्याक्टली एकदमै प्रत्येक भनौँ न भाषाको गीतहरूमा चाहिँ एकदम इन्जोय गर्छु। पहिलेदेखि नै मलाई इच्छा थियो होइन विभिन्न भाषा भाषीको गीतहरू गाउने, र इन्डियामै हुर्केकोले गर्दाखेरि चाहिँ के भयो भने त्यहाँ फेरि विभिन्न भाषा भाषीको बिचमा पनि मैले गीत गाउनेहरू मौकाहरू पाएँ। र त्यहाँ पछाडि अब यहाँ पनि उत्तिकै त्यसरी नै विभिन्न भाषा भाषीको हामी सबैजना छौँ होइन, यहाँ भाषा भाषी संस्कृतिहरूको बिचमा भनौँ न बसेको छौँ। र हरेक भाषाको गीत होइन, हरेक शब्दहरू गाउँदाखेरि मैले चाहिँ त्यो मेरो आफ्नो जुन म नै त्यही नै हो भन्ने म फिल गर्छु म, र गाउनु केही पनि अप्ठ्यारो लाग्दैन मलाई त्यो गीतहरू। म त्यो टोटल्ली त्यसमा भिज्छु म।
नेवारी गाना पनि गाउनुहुन्छ?
यस अफकोर्स, नेवारी गीत मैले गाएको छु नि। गबले कविता गबले मे गबले दे कलजिता गजल यो यो गुलसे वो चित्तदा लसता जुलथो मिखा सजल गबले, यसरी नै हेर्नुहोस् होइन। अस्ति भर्खरै गुरुङ गाएँ होइन, राम्रो चलि पनि रहेछ त्यो गुरुङ मुभीको, रामरानी मुभीको गीत होइन। आहा एङोलो रामरानी लौ चोखो माया लल्यो ए हो आफ्नैले जानी जानी गाइरहेको गाएको छु हेर्नुहोस् है।
नाइस। सो अहिले चाहिँ गीतहरू ब्याक टु ब्याक अरूको लागि पनि गाउँदाखेरि यहाँको नर्मली हुन्छ नि फिल्ममा गाउँदा अनि अरूको सिङ्गल गाउँदाखेरि पारिश्रमिकमा के डिफ्रेन्स हुन्छ?
सो गाइरहेको छु हजुर।
सबै गानाको लागि बराबर रूपमा लिनुहुन्छ अथवा
अब मेरो एकदमै सबै जति पनि जुन पनि चाहे एल्बमको लागि होस् चाहे फिल्मको लागि होस्, सबै गीतहरूको लागि चाहिँ एउटै नै पारिश्रमिक हुन्छ।
कति टाइम लाग्छ रेकर्डिङ गर्न तपाईँलाई एउटा गाना?
मिनिमम आधी घन्टा, म्याक्सिमम् 45। र एकदमै धेरै मिहिनेत गर्छु, मिन्स लाइक धेरै मिहिनेत गर्छु होइन, लाइक हुन्छ नि अब चित्त बुझ्दै बुझ्दै बुझेन भने चाहिँ होइन 1.5 घन्टासम्म।
लाइक सुरुको दिनमा आउँदाखेरि कति पारिश्रमिक लिनुहुन्थ्यो र अहिले म्याक्सिमम् कति लिनुभएको छ? लिस्ट र म्याक्सिमम् कति पारिश्रमिक लिनुभएको छ एउटा गाना गाउनलाई?
त्यो हेरी हेरी हुन्छ हेर्नु। सुरुको दिनमा त अब स्टार्टिङ स्ट्रगल फेज हो होइन, त्यतिखेर मैले चाहिँ मलाई यति दिनुहोस् उति दिनु पनि भन्नु साह्रै त्यो जायज देखिँदैन होइन।
मिलेन।
सो मैले त्यो बेलामा चाहिँ जसरी दिनुहुन्छ, जे हिसाबले दिनुहुन्छ, एउटा प्रसादको रूपमा नै मैले होइन एउटा गाइसकेपछिको एउटा आफूले पाएको प्रसाद हुन्छ नि, हो त्यो हिसाबले नै ग्रहण लिने हो होइन। र अहिले पनि खासै मलाई यति उति भन्दा पनि कहीँ कहीँ रिलेसनको हिसाबले पनि सबै कुराहरू गर्नुपर्ने हुन्छ है। र पारिश्रमिक ठुलो कुरा हो तर होइन पनि, किनभने मेन कुरा भनेको तपाईँ जुन गीत गाउँदै हुनुहुन्छ वा रेकर्ड गर्दै हुनुहुन्छ त्यो सधैँभरिको लागि चाहिँ एउटा भनौँ न हिस्ट्रीमा एउटा रेकर्ड रहन्छ होइन, तपाईँको हिस्ट्रीमा चाहिँ। सो मैले पारिश्रमिकमा जोड दिनुभन्दा पनि म रेकर्डिङहरूमा चाहिँ जोड दिन्छु होइन, राम्रो गीतहरू गाउनुमा चाहिँ जोड दिन्छु म।
र त्यो भन्दा भन्दै पनि अब तपाईँ अब आफैमा सेल्फ स्ट्यान्ड हुनुहुन्छ होइन, like you have to look after yourself or even your family.
हजुर।
त्यो बेलामा चाहिँ आफूले नै सबै जीविकोपार्जन गर्नुपर्ने बेलामा चाहिँ आफूले एउटा स्ट्यान्ड लिएर अब त like you can do that होइन, you have your market, you have your fan followings. त्यो बेलामा चाहिँ तपाईँले भन्न सक्ने अवस्था छ होला योभन्दा कम गर्दिनँ, त्यस्तो केही छ कि छैन?
अहिले छ कुनै कुराहरू अब जहाँ अब आफूले चित्त बुझ्दैन, कहीँ अब गर्नु मन छैन होइन, जहाँ मलाई चाहिँ अब त्यसमा इच्छै नै छैन भने म त्यहाँ सिरियस भनिदिन्छु म होइन, मलाई यति चाहिन्छ पनि या होइन अब इच्छा छ अब मलाई कि त मैले भने जति नै मैले पाउनु पर्यो होइन, त्यही हिसाबले म अगाडि सोच्छु होइन, र आफूलाई प्रिपेयर गर्छु त्यही हिसाबले। अब त्यहाँ मलाई इच्छा पनि छैन फेरि भने चाहिँ त्यहाँ म हातै हाल्दिनँ।
भनेपछि लिस्ट र म्याक्सिमम् यति छ भनेर त्यो भन्नु।
त्यो छैन, त्यस्तो केही पनि छैन।
हजुर, अब जाँदा जाँदै अब एउटा गाना तपाईँले रिलिज गर्नुभयो, त्यसमा इन्भेस्टमेन्ट कसरी गर्नुभयो? देऊ न मलाई बाँस यो गीतमा होइन, कि राम्रो हामीले सेटिङ देखाएको छौँ, इभन पोस्ट प्रोडक्सनको काम पनि राम्रै देखिरहेको छौँ होइन त्यो गानामा चाहिँ।
हजुर।
सो लाइक इन सबै अल टुगेदर एउटा भिडियो बनाउन अहिले तपाईँ कति इन्भेस्ट गराउनु भएको छ?
सिरियसली भन्नु जाँदा यसमा एकदम लेस अमाउन्टमा मैले काम गरेको यो, किनभने मसँग मैले अघि पनि भनेँ होइन, टिम छ होइन, टिम छ, सानो भाइ जुन राजेश राई, राजेश पुमा राई मेरो सानो भाइ होइन, उसले सबै काम हेर्छ उसले होइन, र मलाई दिदी मान्छ र सबै यो म अब आफ्नो एउटा ठाउँमा पुगिसकेपछि जब कुनै कहिले मैले पनि मेरो हिसाबले केही कामहरू गरेको हुन्छ त्यो हिसाबले पनि त्यो ब्याक आफूलाई पनि आउँछ होइन।
टिम भएको कारणले।
त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम सजिलो भयो काम गर्नु र एकदम लेस अमाउन्टमा गरेको मैले काम।
अमाउन्ट कति चाहिँ भन्नुहुन्न?
किन उनीहरूलाई अप्ठ्यारोमा पार्ने, बिचराहरूले पछाडि अब कमाउनु पर्छ उनीहरूले होइन।
यो चाहिँ रिलेसनको बेसिसमा काम भएको हुनाले।
अब जस्तो अभियसली किनकि रिलेसनको बेसिसमै हो, किनभने उसले सानो भाइले के लिन्छ र मसँग होइन, अब दादाहरूसँग मैले सधैँभरि काम गरिराखेको हो उहाँहरूसँग है, त्यो एउटा गुडविल हुन्छ नि एउटा मान्छेको, त्यसले पनि काम गर्छ।
So yes, thank you so much तपाईँको समयको लागि। अब पछाडि Recording पनि छ है, तपाईँको अन्य कामको लागि धेरै धेरै शुभकामना।
Thank you. हजुर,
जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
thank you so much सन्ध्याजी। मैले आज रमाइलो कुराकानीहरू भयो है, केही कुराहरू राख्ने मौका पाएँ। Thank you very much. र दसैँ आउँदैछ, तिहार आउँदैछ, भेरी ह्याप्पी दसैँ तिहार छठ सबै भन्न चाहन्छु होइन।
यहाँलाई पनि शुभकामना।
Thank you so much. र मलाई सबस्ता एन्टरटेनमेन्ट हेरिराख्नु भएको सबै दर्शकहरूलाई चाहिँ यति नै भन्न चाहन्छु, दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ, हेल्दी दसैँ मनाउनु होला र हेल्दी बस्नु होला, हेल्दी गीत सुन्नु होला र आफू जहाँ हुनुहुन्छ जस्तै हुनुहुन्छ फ्यामिलीमा होइन, सक्नुहुन्छ भने फ्यामिलीमा इन्जोय गर्नुहोस्, तर एक्लै हुनुहुन्छ भने जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो लाइफ इन्जोय गर्नुहोस्। Thank you so much.
Thank you.
Thank you.
Don't forget to like and subscribe. Please press the bell icon.